मृगौला हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मध्येको एक हो। मृगौलाले रगत फिल्टर गर्ने काम गर्छ। यसले खास गरेर युरिया, क्रिएटिनिन, एसिड जस्ता विषाक्त पदार्थलाई रगतबाट टाढा राख्ने काम गर्छ। खाना मार्फत विषाक्त पदार्थ मूत्रथैलीमा पुग्छ। यी सारा फोहोर पदार्थ पिसाबसँगै बाहिर निस्कन्छ। तर जब मृगौलामा समस्या देखिन थाल्छ, यी खतरनाक चिजहरू रगतमा मिसिन थाल्छन् र हामी बिरामी पर्न थाल्छौँ। मृगौला निकै छिटो बिग्रने भएकोले क्रोनिक किडनी डिजिजलाई साइलेन्ट किलर पनि भनिन्छ। तर मृगौला फेल हुनु अघि शरीरमा केही लक्षणहरू देखिन थाल्छ। लक्षणहरू यति सामान्य हुन्छ कि यसलाई चिन्नै मुस्किल हुन्छ। हामी तपाईलाई मृगौला बिग्रनु अघि कस्ता कस्ता संकेत देखिन्छ यस विषयमा जानकारी दिँदैछौँ। मृगौला खराब हुने बेलामा देखिने लक्षणहरू: वाकवाकी लाग्ने र बान्ता हुने। तपाईलाई अनावश्यक रूपमा वाकवाकी लागेको महसुस भइरहेको छ र खानेकुरा खाने बित्तिकै वाकवाकी लाग्छ भने यो पनि मृगौलामा समस्या भएको संकेत हुन सक्छ। भोक हराउनु। मृगौलामा समस्या भएपछि भोक लाग्न छोड्छ। पेट सधैँ भरिएको, डम्म भएको महसुस हुन्छ, जसले गर्दा बिरामीलाई खान मन नै लाग्दैन। थकान र कमजोरी। तपाई जति बेला पनि थकित र कमजोर महसुस गरिरहनुहुन्छ भने यसको एउटा कारण मृगौलामा खराबी पनि हुन सक्छ। केही पाइला हिँड्दै गर्दा थकाइ लाग्छ र भित्रदेखि कमजोरी महसुस हुन्छ भने यस्ता लक्षणहरूलाई हल्का रूपमा लिनुहुन्न। निन्द्रामा समस्या। निन्द्रा गायब हुनु राम्रो कुरा होइन। मृगौलाको समस्या भएका मान्छेको निन्द्रा बिग्रिन्छ। रातभरि उल्टे कोल्टे फर्किँदै समय बित्छ भने यो पनि मृगौलामा समस्या भएको संकेत हुन सक्छ। धेरै वा कम पिसाब आउनु। सामान्य मानिसले दिनमा 6 देखि 7 पटक पिसाब गर्छन्, तर तपाई योभन्दा धेरै पटक पिसाब गर्नुहुन्छ वा दिनमा 3 देखि 4 पटक मात्रै पिसाब आउँछ भने पनि यो पनि मृगौला फेल भएको लक्षण हुन सक्छ। मानसिक तीक्ष्णतामा कमी। तपाई सधैँ थकित महसुस गर्नुहुन्छ, मानसिक रूपमा अलर्ट महसुस गर्नुहुन्न, कुनै पनि कुरा सोच्न र बुझ्न कठिनाई भइरहेको छ भने पनि यो पनि मृगौला फेल भएको लक्षण हुन सक्छ। मांसपेशी बाउडिने र खुट्टा सुनिने। यसबाहेक टाटेपाङ्ग्रे देखिने गरी छाला सुक्खा हुनु, उच्च रक्तचाप नियन्त्रण गर्न समस्या हुनु, सास फेर्न गाह्रो हुनु, छाती दुखाइ महसुस हुनु आदि पनि मृगौला फेल हुनु अघिका लक्षणहरू हुन सक्छन्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।